हेलो, नमस्ते, welcome to Yeti the Night Watchman. Karnali याक्सको हाम्रो अक्सन टेबल, हाम्रो रिटेन गरेको प्लेयर को को छ र हाम्रो अक्सनमा चाहिँ कस्तो गयो हाम्रो कर्णाली याक्सको, अब आज त्यो कुरा हुन्छ। के छ हाम्रो कर्णाली याक्सले चाहिँ के गर्यो यसपालि? आफ्नो स्क्वाडलाई चाहिँ बलियो बनाए कि होइन? This is mid mid छ, इन्टरनेसनल नभई यिनीहरूको काम चल्दैन भन्ने छ कि के छ?
बलिङको मात्र कम्पेयर गर्ने भनेको त यहाँ यो बलिङलाई तोडिदिने ब्याटर के भन्छ त्यो अरू टिमको ब्याट्सम्यानहरूलाई गाह्रै पर्छ, त्यस्तो छ बलिङ होइन। सायद यो टुर्नामेन्टकै यो सबै टिमहरूको तुलनामा सबभन्दा दामी बलिङ लाइनअप भएको यही टिमको होला।
तर बलिङले मात्रै टेस्ट क्रिकेट हो र बलिङले मात्रै के अरे जिताउनको लागि टेस्ट क्रिकेट भए त बलरको इम्पोर्टेन्ट हुन्थ्यो होइन।
त्यही भने। त्यही त यहाँ कमजोरी छ।
टी ट्वेन्टीमा भनेको 200को टार्गेट दिएर, 220, 230को टार्गेट दिएर चाहिँ अपोनेन्टलाई चाहिँ सुरुदेखि नै प्रेसरमा राख्ने हो कि।
लास्ट इयरको त्यही त, त्यही भने अब त ब्याट्सम्यान अब नेपाली ब्याटर कोही छँदै छैन क्या, हाई क्लास इन्टरनेसनल लेभलको कोही ब्याटरै छैन क्या।
छँदै छैन। अब ल एकजना गुलसन झाको कुरा गरौँ होइन। ल एकजना गुलसन झाको कुरा गरौँ। अब गुलसन झामा मात्रै भर परेर नि त भएन नि त। अब गुलसन झाले खेल्ने भनेको
माथिबाट केही छँदै छैन होइन, गुलसन झाले त कसरी के गर्ने हो?
गुलसन झाले खेल्ने भनेको म्याक्सिमम 12 to 15 बल हो खेल्ने।
त्यही हो।
त्यही नै हो, त्योभन्दा धेरै उसले खेल्दै खेल्दैन कि।
त्यही भने अब माथि अब को माथि अब heavily dependent on foreign player क्या, फरेन प्लेयर ल्याउनै पर्छ कि राम्रो ब्याटर भएको। लास्टतिर यिनीहरूले मार्क वाटलाई जो बलर थियो उसलाई ओपनर ल्याएर उसले मार्क वाटले त बवाले गर्दै थियो, 100 पनि हानेको थियो, सो सही साबित भएको थियो त्यो मुभ। तर अरू ब्याटर को त अब कसलाई लिएर आउने कि अब फरेन प्लेयर? मेन ब्याटर फरेन प्लेयरै चाहियो कि। अब नेपाली अब मिक्स भएको भए नेपाली नेसनल प्लेयर अथवा कोही होइन डोमेस्टिकमा राम्रो गर्ने प्लेयर गरेको प्लेयर ब्याटर के जुन ब्याटर कोही भएको भए सजिलै हुन्थ्यो यिनीहरूलाई। अब माथिको ब्याटर त यिनीहरूले सबै फरेनरले भर्न पर्ने भयो, किनकि बलिङ त सेट छ, सोमपाल गुलसन नन्दन।
होइन, यहाँ चाहिँ हाम्रो फरेनरमा पनि क्वालिटी प्रपर आफ्नो प्राइममा भएको ब्याट्सम्यान आउनेवाला छैन कोही पनि होइन। हाम्रो नेपाली कन्डिसन बुझेको हाम्रो मिडल अर्डरमा एउटा नम्बर थ्रीमा कसलाई राख्ने त? नम्बर थ्रीमा त्यसो भए हामीले पवन सराफलाई नम्बर थ्रीमा खेलाउने हो त? खेलाएर मिल्छ त?
पवन सराफ त फिनिसर, पवन सराफ र गुलसन झा तलै हुन्छन्।
अनि पवन के अरे गुलसन झालाई र पवन सराफलाई नम्बर थ्रीमा राखेर त चल्दैन नि त।
उनीहरूलाई माथि चल्दै छैन। अब यिनीहरूको विकेट किपर ब्याटर छ दिपक डुम्रे, उहाँलाई कि ओपनर कि नम्बर थ्री हो, उहाँ दुईटा मध्ये एउटामा खेल्नुहुन्छ। अनि दिवान पुन भन्ने ब्याटर छ, उनीहरू मिडल अर्डरमा खेले मात्र हो, नत्र त सबै opener foreigner, middle order foreigner, सिर्फ फिनिसर र बलिङ लाइनअप मात्र नेपाली हुने भयो कि।
अनि हाम्रो नेपाली
I think त्यहाँ चाहिँ चुक्यो जस्तो लाग्छ मलाई चाहिँ।
कन्डिसनमा फरेन प्लेयरले पनि त्यस्तो गेम जित्नको लागि योभन्दा अगाडिको सिजनले पनि प्रुभ गरेको छ कि डोमेस्टिक प्लेयरको कन्ट्रिब्युसन नभई फरेनकोले मात्रै पुग्दैन कि।
ब्याटिङमा त्यही त, ब्याटिङमा जब नेपाली ब्याटरले राम्रो पर्फर्मेन्स गरेर देखाउँछ त्यो टिम राम्रो हुन्छ। जस्तै लुम्बिनी लायन्सको रोहित पौडेलले त्यो कन्डिसन अनुसार उसले त्यो ब्याटिङ गरेर देखायो नि त, उसले धाने हो, त्यही भएर ऊ अगाडि उसको टिम च्याम्पियन भयो। Dipendra Singh Airee middle order finalist, लगातार दुई टिमको फाइनलिस्ट हो। त्यस्तै ब्याटर अब मिडल अर्डर धान्ने अथवा ल ओपनरै नभए पनि एउटा मिडल अर्डरमा पोख्ता ब्याट्सम्यान हुन्छ नि जसले मिडल अर्डर धान्न सकोस्, हो त्यस्तो ब्याट्सम्यान चाहिँ जरुरी छ। अब त्यो अब ल्याउन पर्ने अब कि दिपक डुम्रे साबित हुन पर्यो त्यो, कि हाम्रो पुन दिवान पुन हुन साबित हुन पर्यो, कि सचिन शर्मा। अब त्यो अब के यसो हेर्दा छ त तिनीहरूसँग त्यो एक्सपिरियन्स त्यो धान्न सक्ने त्यो लेभलमा अब छैन त्यो। अब त्यही भएर कर्णाली याक्सले चाहिँ अब फरेन प्लेयरमै डिपेन्ड हुनुपर्छ जस्तो ब्याटिङ लाइनअपमा चाहिँ।
या तर मैले त्यति स्ट्रङ चाहिँ देखिरहेको छैन है, कन्टेन्डरकोमा त नजिकै छैन है यो टिम।
लास्ट इयर पनि त्यही भयो, ब्याटिङ राम्रो छैन, बलिङ मात्र छ, ब्याटिङ कोही छँदै छैन। त्यही मार्क वाटले जो बलर थियो उसले कन्ट्रिब्युट गरेर देखाइदियो, will Bosisto राम्रो पर्फर्मेन्स चाहिँ थिएन।
अब यहाँ बलिङको कुरा गर्ने भन्दा अब युवराज खत्री, नन्दन यादव, सोमपाल कामी भएपछि त अनि फरेन बलर चाहियो त अनि।
फरेन प्लेयर पनि खासै राम्रो पर्फर्मेन्स। बलरमा त कोही चान्सै चाहिएन कि, तिनजना भइहाल्यो। पवन सराफ एड भएको छ अलराउन्डर, उसले बलिङ गरिहाल्छ।
पवन सराफले पनि गरिहाल्छ।
युवराज खत्री दामी स्पिनर, अहिलेको चलेको स्पिनर भइहाल्यो। अनि अर्को दिपेन्द्र रावत भन्ने ऊ पनि एउटा मिस्ट्री छ, उसलाई खेलाउन प्लेइङ ल्याउन सक्यो भने राम्रो हुन्छ। अलराउन्डर हो, राइट ह्यान्डेड ब्याटर, तर left arm wrist spin, ऊ पनि एउटा के भन्छ मिस्ट्री जस्तो साबित हुन्छ। सायद उसलाई पनि प्लेइङ इलेभेन ल्याउन सक्यो भने अझै स्ट्रङ हुन्छ। तर मेन प्रब्लम भने त्यही लास्टमा गएर ब्याटिङै हो कि, ब्याटिङमा कसले गरेर दिन्छ, स्टेप अप कसले गर्छ ब्याटिङमा भन्नेमा हो।
ल त्यही नै छ यो, मलाई चाहिँ एकदम मन परिरहेको छैन हाम्रो यो टिमको कर्णाली याक्सको होइन। त्यही नै हो। अब को चाहिँ मिसिङ छ त? ओके गाइस, यसमा चाहिँ यसको स्ट्रेन्थ यसको स्ट्रेन्थ चाहिँ के छ?
बलिङमा मात्र फोकस भयो कि अब ब्याटिङ ल्याउनु पऱ्यो फरेन।
ओके, ल हामीले त भनिहाल्यौँ होइन, ल ब्याटिङ चाहिँ भएन अरे, यो भएन अरे, होइन, we have this, we have that भन्ने केही छ भने चाहिँ प्लिज कमेन्ट है गाइज है।
अनि फरेन प्लेयर नि को टार्गेट गर्नुपर्छ, त्यो पनि कमेन्ट गर्नु होला। अनि यति the night वाचम्यानलाई फलो गर्नु होला। अब भोलि हाम्रो नेपाल र न्यु जर्सीको ODI game छ, हामी त्यो पनि कभर गर्छौँ। Stay tuned, please subscribe Yeti the Night Watchman, please follow us and share this video. See you next video, guys.
Keep watching. Thank you.